हेलो अनि नमस्ते सबैजनालाई। आजको यो एपिसोड मेरो लागि बिल्कुलै नयाँ हो र पहिलो पनि हो। आज हामी नेपालमा छलफलमा रहेको यो सलह किराको विषयमा कृषकहरूलाई थोरै जानकारी दिउँ भन्ने हिसाबले दुईजना कृषिका विद्यार्थीहरू अथवा चाहिँ हल्का उहाँहरू त्यस सम्बन्धी थोरै जानकारी पनि उहाँहरूलाई भएको हुनाले उहाँहरूलाई मैले जुम मिटिङमा बोलाएको छु र उहाँहरूले मेरो निम्तोलाई स्वीकारेर यस विषयमा छलफल गर्नलाई आज आउनुभएको छ। र कार्यक्रमको लागि यहाँहरूले विभिन्न सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र आउँदा दिनहरूमा कस्ता विषयहरूमा र कस्ता विशेषज्ञ अथवा चाहिँ कस्तो व्यक्तिहरूसँग यहाँहरूले यस्तो कार्यक्रमहरू सुन्न अथवा हेर्न मन पराउनु भएको छ अथवा चाहनु भएको छ, कृपया प्रतिक्रिया दिनुहोला। हामी त्यही अनुसार कार्यक्रमलाई फर्दर बनाउँदै जानेछौँ। अब मैले यहाँहरूलाई जुम मिटिङतर्फ लैजान्छु।
Hello all, namaste and welcome to my channel. So today we will be discussing on locust, one of the important agricultural pest. So this whole episode will be in Nepali, so we will be back with other episodes. So please stay tuned. So namaste, सबैजनालाई स्वागत छ। आज हामी अब अहिलेको जल्दो बल्दो विषय यो सलह नेपालमा अहिले चाहिँ विभिन्न हाम्रो चाहिँ मकै तथा अन्य बालीहरूमा यसले समस्या पैदा गरेको हुँदाखेरि हामी आज केही कृषि विशेषज्ञहरूसँग छलफल गर्न गइरहेका छौँ। आशा छ हजुरहरूले यो कार्यक्रमलाई मन पराइदिनु हुनेछ र यस्तै हजुरहरूको कुनै क्वेसन अथवा केही जिज्ञासाहरू रह्यो भने अब त्यसलाई हामीले पछि त्यसलाई पनि एड्रेस गर्नेछौँ। हाम्रो निम्तोलाई स्वीकारेर आज दुईजना कृषि विशेषज्ञ यस कार्यक्रममा आउनुभएको छ। हामीसँग हुनुहुन्छ ऋषि खत्री। ऋषि खत्री उहाँले नेपालको त्रिभुवन युनिभर्सिटी रामपुर अन्तर्गत उहाँले 2011मा बिएससी एग्रिकल्चर गर्नुभएको छ र उहाँले 2016मा 2016 सन् 2016मा अमेरिकाको टस्केजी युनिभर्सिटीबाट एमएससी गर्नुभएको छ। यस्तै उहाँले नेपालमा हुँदा एनप्रेड भन्ने संस्थामा पर्वत जिल्लामा रहेर कृषि अफिसर भएर पनि काम गर्नुभएको थियो र उहाँ अहिले तत्काल मिसिसिपी स्टेट युनिभर्सिटी अमेरिकामा पिएचडी गर्दै हुनुहुन्छ। र यसै गरी हाम्रो अर्को पाहुना हुनुहुन्छ कृषि विशेषज्ञ मन्दीप अधिकारी। उहाँले पनि कृषि विश्वविद्यालय हाम्रो पक्लियाबाट टियु अन्तर्गत पक्लियाबाट 2015मा बिएससी एजी गर्नुभएको छ र यसै गरी उहाँले आइएएस कृषि विश्वविद्यालय टियु अन्तर्गत प्लान्ट ब्रिडिङमा मास्टर्स गर्नुभएको छ। उहाँले नेपालमा हुँदा हेफियर इन्टरनेसनल मा 2 वर्ष काम गर्नुभएको थियो र यसै कृषि क्षेत्रमा घरपालुवा जनावर र कृषि उद्योगहरूलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँमा त्यस्तो स्किल अथवा चाहिँ भनौँ उहाँको अनुभव रहेको छ। उहाँ अहिले अमेरिका आउनुभएको 2 वर्ष भयो र उहाँले अहिले युनिभर्सिटी अफ हवाईमा पिएचडी बायोइन्फर्मेटिक्स एन्ड कम्प्युटेसनल जिनोमिक्समा गर्दै हुनुहुन्छ। सो स्वागत छ यहाँहरू दुवैजनालाई मेरो कार्यक्रममा।
धन्यवाद।
अब हाम्रो आजको कार्यक्रमको फर्मेट रहेको छ सलह के हो र यसले विश्वमा कस्तो किसिमको असरहरू गरिरहेको छ र यसले कुनै पनि कृषि बालीलाई कहाँसम्मको क्षति गर्दछ र यसलाई कसरी हामीले रोक्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ, यसका विधिहरू के छन् भन्ने कुरामा सम्भवतः आजको हाम्रो सम्पूर्ण कुराकानीहरू रहनेछ। र यसै गरी कुराकानीको क्रममा हाम्रो पाहुनाहरूको उहाँहरू दुवैजनाले उहाँहरू कृषि विशेषज्ञ भएकोले उहाँहरूले केही तथ्यहरू र चाहिँ केही आइडियाहरू लिएर आउनुभएको छ। उहाँहरूको छोटो छोटो प्रेजेन्टेसन रहनेछ र कृपया हजुरहरूले ट्युन गरिरहनुहोला। र अब सुरुमा मैले हाम्रो कृषि विशेषज्ञ ऋषि खत्रीजीलाई आफ्नो प्रेजेन्टेसन सुरु गर्नको लागि अनुरोध गर्दछु र त्यस लगतै हाम्रो मन्दीप अधिकारीज्यूले गर्नुहुनेछ। त्यसपछि हामी दुई चारवटा क्वेसनहरू र त्यही अनुसारको हामीले चाहिँ कसरी यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा डिस्कस गर्नेछौँ। ऋषिजी, ल हजुरले आफ्नो प्रेजेन्टेसन सुरु गर्न सक्नुहुन्छ।
धन्यवाद केशव दाई।
विशेषज्ञको नाताले भन्दा पनि एउटा कृषि विद्यार्थीको नाताले नै चाहिँ म आफूलाई परिचित गराउन चाहन्छु। यति धेरै चाहिँ यो इन्टोमोलोजी अथवा प्लान्ट प्याथोलोजीको फिल्डमा त्यति धेरै एक्सपिरियन्स छैन। हामी सम्भवतः सबै एउटै ब्याकग्राउन्डबाट आएको हुनाले एग्रिकल्चर स्टुडेन्टको हैसियतमा र चाहिँ यो के रहेछ त सलह, यो लोकस्ट के हो भनेर एउटा इन्क्विजिटिभ चाहिँ नेचरको पाराले के रहेछ भनेर बुझ्नलाई केही छोटै तयारी चाहिँ गरेर आएको छु। यो बिचमा हामीसँग यस बिचमा केही कन्फ्युजन भयो भने we can चाहिँ आफूहरूले पनि यस बिचमा छलफल गरेर यो रहेछ यसमा चाहिँ क्ल्यारिफाई गर्न सकिन्छ। एक्सपर्टकै रूपमा चाहिँ नबुझिदिनु होला, हामी चाहिँ जस्ट इन्क्विजिटिभ चाहिँ स्टुडेन्टहरू भयौँ। यो तत्कालको समस्या, भर्खरको समस्या होइन, कन्टेम्पोरेरी इस्यु हो, यसलाई चाहिँ कसरी बुझ्ने भनेर भन्नुभएको छ। एक किसिमले छोटो प्रेजेन्टेसन चाहिँ छ।
हजुर
मैले यो छोटो कार्यक्रम हुने भएको भएर केही कुराहरू चाहिँ पछि फेरि डिस्क्रिप्सन यदि नबुझेको छ भने चाहिँ पछि डिस्कसन सेक्सनमा चाहिँ गरौँला, तर म चाहिँ स्लाइडबाट आफूले अलिअलि कलेक्ट गरेको चाहिँ इन्फर्मेसनहरू चाहिँ यहाँबाट सेयर गर्छु अनि त्यसपछि सँगसँगै जान्छु। स्क्रिनहरू सेयर हुँदैछ छैन?
हजुर।
ओके, ल त्यही मैले यो लोकस्ट फन एन्ड फ्याक्ट्स भनेर चाहिँ केही तथ्यहरू यो बिचमा के रहेछ त यो सलह भनेर हेर्नलाई मैले अलिकति केही लिट्रेचरहरू अथवा केही साइटेसन्सहरू केही छन् या त्यसको बारेमा अलिकति हेरेको थिएँ। यो लोकस्ट, यसको नामै चाहिँ लोकस्ट भनेर ल्याटिन वर्ड इन्फर्मलबाट आएको रहेछ। यो लोकस्ट भनेको खासमा ग्रास हुपर नै हो।
हजुर
कहिले कन्फ्युजन के हुन्छ भने यो ग्रास हुपर हेर्दाखेरि ग्रास हुपर जस्तो देखिन्छ हो कि होइन भनेर यसमा चाहिँ मान्छेहरू बिच कन्फ्युजनै हुन्छ। तर यो ग्रास हुपर फ्यामिलीकै चाहिँ एउटा चाहिँ किरा हो, तर अलिकति केही टाइनी डिफ्रेन्सेसहरू चाहिँ यसमा छन्। ग्रास हुपर हुँदा हुँदै पनि यो त्यसभन्दा पनि अलिकति केही फरक छ। यसको के हुन्छ भन्दाखेरि यसको सिर्फ ब्रेन फङ्सन अथवा केही केही यसको ब्रेन फङ्सनहरू मोडिफाई हुन्छ र बडी फङ्सनहरू पनि मोडिफाई हुन्छ। यो अलिकति केही ठुलो साइजको हुन्छ, तर पछाडि यसको फेमर पार्टहरू अलिकति लामो फेमर पार्ट र पछाडि बडीहरू अलिकति सिलिन्ड्रिकल बनाएर यसको फ्लाइटको लागि चाहिँ यसलाई चाहिँ सहयोग गर्ने हुनाले ग्रास हुपरभन्दा थोरै केही हदसम्म यो चाहिँ डिफ्रेन्स छ। प्लस यो मोर अफ चाहिँ नक्चर्नल नभएर अर्को ग्रास हुपर चाहिँ साई र टिमिड हुन्छ। युजली त्यसले के गर्छ भन्दाखेरि रात्रिकालीन समयमा चाहिँ अलिक बढी एक्टिभ हुन्छ, तर यो चाहिँ रात्रिकालीन अवस्थामा पूर्ण रूपमा चाहिँ अलिकति सेडेन्ट्री नै रहने, तर दिउँसोमा चाहिँ यो अलिक बढी एक्टिभ रहने चाहिँ यसको मेजर डिफ्रेन्सेस हो। अब के त यसको फिचर, इन्सेक्ट वर्गमा पर्ने हुने भएकोले यसको चाहिँ के हुन्छ भन्दाखेरि तिन जोडी खुट्टाहरू हुन्छन्, एक जोडी चाहिँ यसका सिङ हुन्छन्, दुई जोडी पखेटा हुन्छन्। यिनीहरू चाहिँ बेसिक क्यारेक्टरिस्टिकै हुन्।
हजुर।
सो यो सलहलाई सलह के कारणले बनाउँछ भन्ने कुरा चाहिँ मैले भनिसकेँ। बेसिकली यसको चाहिँ एउटा हर्मोन हुन्छ सेरोटोनिन। यो सेरोटोनिन हर्मोन चाहिँ ह्युमन्सहरूमा र अरू बिङ्सहरूमा पनि हुन्छ। यो सेरोटोनिन युजली हाम्रो ह्युमन बिङको केसमा चाहिँ यो चाहिँ सोसियल बिहेभियर गभर्न गर्ने जिन हो र हाम्रो स्लिप प्याटर्नहरू कहिलेकाहीँ सर्काडियन रिदमहरू पनि यसैसँग सम्बन्धित हुन्छ। र यो सेरोटोनिनले चाहिँ लोकल सलहमा पनि के गर्छ भने यसले चाहिँ ग्रुपिङ फङ्सनको लागि चाहिँ तिनीहरूलाई एक्टिभेट गर्छ। यो ग्रास हुपर युजली मैले अघि नै भनिसकेँ, यिनीहरू चाहिँ नक्चर्नल हुँदाहुँदै पनि एउटा चाहिँ युजली सोलिटरी हुन्छन्। तिनीहरूको फेजमा सोलिटरीमा प्रायः जसो सोलिटरी फेजमा हुँदाहुँदै चाहिँ यो सेरोटोनिनकै कारणले उनीहरू चाहिँ लोकस्टमा परिवर्तन हुन्छन्। र सेरोटोनिनको भूमिका चाहिँ यसमा मुख्य देखिँदो रहेछ, न्युरोकेमिकल हर्मोन।
हजुर।
र त्यही सेरोटोनिनले यिनीहरूलाई चाहिँ सुपर पावर बनाउँछ है। मैले अघि नै भनिसकेँ कि सोलिटरीबाट ग्रेगारियस फेजमा जाने अवस्थाबाट यिनीहरू लोकस्ट बन्छन्। यिनीहरू अहिले जुन सलह चाहिँ नेपालमा आएको छ यो चाहिँ अफ्रिकी मूलको सलह हो। यिनीहरू एकदम उच्च तापक्रम र सुक्खा मौसममा चाहिँ यिनीहरू बाँच्न सक्ने क्षमता छ। फिनोटाइपिक प्लास्टिसिटी चाहिँ भन्छ यिनीहरूको अवस्था भनेको इन्भाइरोमेन्टल चेन्ज, इन्भाइरोमेन्टल कन्डिसनहरू अथवा वातावरण परिवर्तन भयो भने पनि त्यही अनुसारमा यिनीहरूले चाहिँ आफूलाई ढाल्न सक्छन्। सोलिटरीबाट ग्रेगारियस भनेको चाहिँ एकदम चाहिँ सिङ्गलबाट नै समूहमा बस्न सक्ने, उड्न सक्ने, बन्न सक्ने क्षमता यिनीहरू 3 घन्टाकै अनुसन्धानले के देखाएको छ भने 3 घन्टामा यिनीहरू सोलिटरीबाट ग्रेगारियस बन्छन्, तर ग्रेगारियसबाट सोलिटरी पनि बन्न सक्ने अवस्था हुन्छ, तर त्यसको लागि 1 अर मोर जेनेरेसन चाहिँ कहिलेकाहीँ चाहिन सक्छ। पोलिफेनिजम त्यही हो, सोलिटरीबाट ग्रेगारियस अथवा ग्रेगारियसबाट सोलिटरी बन्ने अवस्थालाई चाहिँ पोलिफेनिजम ट्रेट भन्छ। भोरासियस भनेको एकदम चाहिँ खान सक्ने यिनी खन्चुवा वर्गका किरा हुन्। र मराउडर्स भनेर यहाँ मैले यसमा लेखेको छु, लुटेरा वर्गको किरा जो लुट्दै हिँड्दै लुटपाटै मचाएर हिँड्छ तिनीहरूलाई चाहिँ मराउडर्स भन्छ। कति खान्छन् त? यसो यिनीहरूको विचार गर्दाखेरि आफ्नै बडी वेट अनुसार खाने गर्छन्। कसै कसै 2.5 ग्राम पनि भनिरहेको हुन्छन्, तर युजली 2 ग्राम चाहिँ यिनीहरूले खान्छन्। अब यसको कम्पेरिजन कसरी गरिरहेको छ भन्दाखेरि एउटा प्रति वर्ग स्क्वायर किलोमिटरमा भएका सलहहरूले लगभग 35,000 मान्छेलाई पुग्ने बराबरको खाना अथवा 6वटा हात्तीले खाने बराबरको खाना यिनीहरूले खान सक्छन्। त्यसो हुनाले आफ्नै वेट अनुसारकै खाना खान सक्ने हुनाले यिनीहरू भोरासियस फिडर्स हुन्। र यिनीहरू चाहिँ उड्न सक्ने क्षमता पनि अभूतपूर्व उड्न सक्ने क्षमता छ होइन। 10 देखि 12 घन्टा कन्टिन्युस नै यिनीहरू चाहिँ उड्न सक्छन् र दूरीको हिसाबले 150 किलोमिटर अथवा त्योभन्दा बढी पनि दूरी यिनीहरूले एकै दिनमा तिनीहरूले कभर गर्न सक्छन्। यसलाई कम्पेरिटिभ फर्ममा हेऱ्यो भने नेपालको चाहिँ उत्तर दक्षिण चाहिँ क्षेत्र 150देखि एराउन्ड 230 किलोमिटर छ भनेकै पूर्वतिर अलिक ट्यापरिङ सानो सानो भागको नेपालको यता पूर्वतिरको भाग देखियो भने 150 किलोमिटर नेपालको तलदेखि माथिसम्म एकै दिनमा तराईदेखि माथि हिमालसम्मको दूरी कभर गर्न सक्ने भए यिनीहरूले। र रेगुलरली क्रस the यो लाल सागरहरू जुन चाहिँ 300 किलोमिटरको छ त्यो अफ्रिका र अरेबियन पेनिन्सुला बिच रहेको, यिनीहरूले त्यो प्रायःजसो नै पार गरिरहेको हुन्छन्। त्यो अफ्रिकन त्यहाँ ओरिजिन आफ्नो ठाउँबाट तिनीहरूले ठाउँ परिवर्तन गर्दाखेरि खानाको लागि 300 किलोमिटर सहजै ढङ्गले पार गरिरहेको चाहिँ अवस्था छ। र 1987 र 1989 बिचको त्यो एउटा प्लेग छ, त्यो महामारी, तिनीहरूले त्यतिखेर चाहिँ 4000 लगभग 4830 किलोमिटरको त्यो एटलान्टिक महासागर चाहिँ देखि अफ्रिकादेखि क्यारेबियन पुग्नलाई 10 दिनमा लगाएर पार गरेका थियो भनेको तिनीहरू त्यति चाहिँ दूरी उडेको उडी गरेर पार गर्न सक्छन्। अभूतपूर्व उड्ने क्षमता छ यिनीहरूको। सोसियल बिस्ट नै हुन्छ यिनीहरूको। क्षेत्र ठुलो क्षेत्रमा चाहिँ यिनीहरू उड्न सक्छन्। एउटा चाहिँ टर्मिनोलोजी युजली स्वाम र चाहिँ ब्यान्ड्स भनेर कहिलेकाहीँ कन्फ्युजिङ टर्म्सहरू हुनसक्छ। ब्यान्ड्स भनेको होपर अथवा निम्फ हो होइन। तिनीहरूको चाहिँ अवस्था जेनरली अवस्था के हुन्छ भन्दाखेरि अन्डा, अन्डाबाट निम्फ, निम्फलाई होपर पनि भनिन्छ र त्यसपछि चाहिँ फेरि एडल्ट अथवा वयस्क हुन्छन्। त्यो निम्फको समूहहरूलाई चाहिँ ब्यान्ड भनिन्छ भने एडल्टहरूको समूहलाई स्वाम भनिन्छ, जुन चाहिँ उड्न सक्ने क्षमता राख्छन्। त्यो कलर प्याटर्नहरू पनि चाहिँ थोरै ग्रास होपर र यसमा चाहिँ कलर प्याटर्न पनि थोरै डिफ्रेन्स हुन्छ। एडल्टहरू युजली सुरुमा पिङ्क हुँदै येल्लो र ब्ल्याक लाइनिङहरू हुन्छन्, तर ग्रास होपरकै केसमा चाहिँ जुन सोलिटरी हुन्छन् युजली ग्रे टाइपको हुन्छ। र 12,000 स्क्वायर किलोमिटरसम्मको यिनीहरू चाहिँ एउटा समूह हुन्छ भने र 1 स्क्वायर किलोमिटरमा 40देखि 80 चाहिँ मिलियन लोकस्टहरू चाहिँ त्यति धेरै हुन सक्छन् र 50देखि 80% त्यहाँ यिनीहरूले क्रप ड्यामेज गरिरहेका हुन्छन्। सो अहिलेको यो सलह चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ यो तत्कालै भर्खरै चाहिँ केही छोटो समयमा भएको होइन चाहिँ यो 2018को सुरुवातदेखि लगभग सुरुको अवस्थादेखि नै यो सुरु भयो भनौँ चाहिँ। कि दुईवटा खासमा यो सलह कसरी चाहिँ ग्रास हुपरदेखि सलह कसरी बन्छ भन्दाखेरि यसलाई फेभर हुनु पर्यो। यसलाई फेभर गर्ने के छ क्लाइमेटिक फ्याक्टर्सहरूमा भन्दाखेरि अलिकति मोइस्चर अथवा हाई रेनफल भयो होइन, मरुभूमिको क्षेत्रमा एक्कासी धेरै बर्सात भयो र तिनीहरूलाई चाहिँ पुग्ने इनफ मोइस्चर भयो भने तिनीहरू एउटा साधारण फेजबाट एकदम सलहको फेजमा चाहिँ विकास हुन्छन्। त्यस्तै अवस्थामा यो अवस्था सिर्जना हुनमा चाहिँ दुईवटा साइक्लोन्सहरू अथवा चक्रवाती तुफानहरू दक्षिणी अरेबियन पेनिन्सुला अथवा प्रायद्वीपमा दुईवटा साइक्लोन्सहरू आएछन् 2018मा। एउटा मेमा आयो, त्यसपछि अर्को अक्टोबरमा आयो। त्यो मेमा आइसकेको त्यो साइक्लोन्सले केही समयको लागि तिनीहरूलाई चाहिँ फेभरेबल कन्डिसन तिनीहरूलाई दियो। इनफ मोइस्चर भइसकेपछि युजली यिनीहरू चाहिँ ओमानको एउटा चाहिँ सुरुवात यिनीहरूको चाहिँ हेर्दाखेरि कहाँ भएको देखिन्छ भने ओमानको एउटा दूरदराजको त्यो मरुभूमिमा भएको देखिन्छ, जहाँ चाहिँ ठुल्ठुला चाहिँ रेतका पहाड अथवा बालुवाका पहाडहरू चाहिँ ठुला ठुला चाहिँ टावरभन्दा ठुला पहाडहरू थिए जहाँ चाहिँ मान्छेको एक्सेस थिएन। अफ्रिका अथवा यो इन्डियाको आसपासमा चाहिँ एफएओले चाहिँ तिनीहरूको मोनिटरिङ थियो त्यो, तर त्यो एकदम ओमानको एकदम रिमोट दूरदराजको स्थानमा भएको भएर चाहिँ यिनीहरूको उत्पत्ति बारेमा थाहा भएन। तर यिनीहरूको उत्पत्तिको अवस्था आउँदासम्म अलिकति लेट 2018 नै भइसकेको थियो अथवा अक्टोबर पछिको अवस्थामा यिनीहरू दक्षिण ओमानतिर आइसकेर देखिए।
पहिलो अवस्थामा उनीहरूले लगभग 5 त्यो सुरुको चक्रवाती तुफानले ल्याएको वर्षाले गर्दाखेरि दुईवटा जेनेरेसनहरू त्यहाँ चाहिँ भइसक्यो। त्यसपछि नै फेरि अर्को अक्टोबरतिर आएकोले उनीहरूलाई लगभग तेस्रो अथवा चौथो जेनेरेसन नै चाहिँ उनीहरूलाई चाहिँ हुनलाई सहयोग गर्यो। त्यसपछि मात्रै उनीहरू दक्षिणी चाहिँ उसमा आइसके, ओमानमा आइसकेपछि यिनीहरूको अवस्था देखियो। अनि त्यसपछि त्यहाँबाट तिनीहरू पुगे चाहिँ बसाइसराई गर्न थाले उत्तर पूर्वमा इरानतिर र दक्षिणमा चाहिँ यमनतिर तिनीहरू लागे। अब यमन चाहिँ हामीलाई थाहै छ एकदम युद्धले ग्रस्त क्षेत्र होइन, त्यहाँ चाहिँ लडाइँबाट अथवा लडाइँबाट गइसकेको अवस्था, उनीहरूले चाहिँ सुरुकै अवस्थामा कन्ट्रोल गर्न सक्ने अवस्था भएन। त्यसै हुनाले फेरि कन्ट्रोल गर्न पनि गाह्रो, एकदम चाहिँ व्यापक रूपमै कन्ट्रोल गर्नुपर्ने अवस्था हुन्छ। त्यहाँ कन्ट्रोल भइसकेपछि तिनीहरू सोमालिया, इथियोपिया, केन्यासम्म पनि पुगे र अर्को झुन्ड त्यहाँबाट फेरि Saudi Arabia, Pakistan, India, Nepal हुँदै चाहिँ यता आइसक्यो। इरानबाट साउदी अरेबिया, पाकिस्तान, इन्डिया हुँदै चाहिँ अहिले यो भर्खरको यो नेपालको अवस्थामा पुगेको छ। त्यसै हुनाले यसको चाहिँ सुरुवात अर्ली 2018मा भयो होइन। त्यसपछि स्प्रिङ 2019मा चाहिँ अफ्रिकामा विशेष गरी इथियोपिया, केन्यामा चाहिँ व्यापक रूपमा नै यसले ड्यामेज गरेको छ र अहिले चाहिँ पाकिस्तानको यो सिन्ध प्रान्त र इन्डियाको यो राजस्थानको आसपास हुँदै यो उत्तर प्रदेश, बिहार हुँदै अहिले चाहिँ भर्खर यो नेपालको अवस्थामा आएको हो। यिनीहरूले मैले अघि नै भनिसकेँ ठुलो मात्रामा चाहिँ क्षति पुर्याउँछन् होइन। यो अलिकति इतिहास हेऱ्यौँ भने यिनीहरूको 2003देखि 2005मा भएको एउटा ठुलो समूहको यो सलहले चाहिँ लगभग $2.5 बिलियन बराबरको चाहिँ क्षति पुर्याएको देखिन्छ। अनि यही अहिलेकै सलहले पनि at their peak in last year होइन, यिनीहरूको अघिल्लो वर्षको पिकमा दिनौँ लगभग 18 टन बराबरको भेजिटेसन 350 वर्ग किलोमिटरमा पुगेर खाएको देखिन्छ होइन। र यसैले पनि अहिले यो बलुचिस्तान र पाकिस्तानको सिन्ध प्रान्ततिर 5 मिलियन हेक्टर्समा चाहिँ यसले ड्यामेज पुर्याएको देखिन्छ। लगभग त्यो क्षति पनि $1 बिलियन बराबरकै छ भन्ने चाहिँ अलिकति अनुमान गरिएको छ। र यो अहिलेको यो सलह आउटब्रेक इथियोपियाको लागि 25 वर्षकै ठुलो भन्ने छ र केन्याको लागि चाहिँ 7 दशक 7 डिकेड्स भनेको 70 वर्षको सबभन्दा ठुलो हो। यसले व्यापक रूपमा नै महामारी सिर्जना गरेको छ भनिन्छ। त्यहाँ 3 करोडभन्दा माथि मानिसहरू चाहिँ भोकमरीको चपेटामा पर्ने छ भने यही अहिलेकै उसको कारणले गर्दाखेरि यो सलहको महामारीको कारणले गर्दाखेरि प्रति 10 जनामा एकजना मान्छे चाहिँ अहिले भोकमरीको अवस्थामा पर्ने तथ्याङ्क, प्रारम्भिक तथ्याङ्कहरू आएका छन्। र यो म्यानेजमेन्ट एप्रोच हामीले धेरै पढेका छौँ। यो एकीकृत कीट व्यवस्थापन चाहिँ अहिलेको लागि प्रिफर हो, तर पनि अब फेरि यो हाम्रो अवस्थामा आइपुग्दाखेरि यसको ओरिजिन अर्कै ठाउँमा, यसले जन्मिने अथवा यसको अन्डा पार्ने मरुभूमिको क्षेत्र जसमा चाहिँ इनफ मोइस्चर हुनुपर्ने भयो त्यता हुने, अनि त्यसपछि उड्दै यिनीहरूको यो एडल्टहरू मात्रै यहाँ आइपुग्ने भएको हुनाले सबै कुराहरूलाई चाहिँ हामीले एकीकृत रूपमै लगाउन गाह्रो छ। तर मुख्य कुरा भनेकै खासमा यिनीहरू व्यापक रूपमा हुनेको भएकोले ठुल्ठुलो देशहरूले चाहिँ कसरी गर्छन् भन्दाखेरि एउटा व्यापक गाउँ नै अथवा त्यो आफ्नो त्यो बस्ती नै चाहिँ खाली गराएर चाहिँ विषादीहरू छर्केर मात्रै कन्ट्रोल हुनसक्छ होइन। तर त्यसको लागि हवाई त्यो हेलिकप्टर अथवा चाहिँ जहाजहरू परिचालन गर्ने त्यो ठुल्ठुला मेसिनहरू लगाएर गर्नुपर्ने हुन्छ। र इन्डिभिजुअल लेभलमा गर्दाखेरि हाम्रो जस्तो ठाउँमा त्यति धेरै चाहिँ प्रभावकारी हुँदा एउटा सानो खेतमा आफूले गरियो, अर्को खेतमा चाहिँ त्यही भइरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ कोअर्डिनेटेड इफोर्ट नै चाहिँ गर्नुपर्छ। सरकारले पाकिस्तानमा त पाकिस्तान सरकारले नै एउटा सङ्कटकाल जस्तो घोषणा गरेर उनीहरूले व्यापक रूपमा लागेका छन्। भारतहरूमा पनि चाहिँ अलिकति बढी नै छ। दक्षिण यो चाहिँ केन्या र अफ्रिकी मुलुकहरूमा चाहिँ एफएओ के खाद्य कार्यक्रमहरूले सहयोग पनि गरिरहेछ। तर हाम्रोमा चाहिँ अहिले यो भर्खरै आएको छ। यो तत्कालकै लागि अहिले गर्न सक्ने भनेको हामीले चाहिँ अलिकति यो धेरै टेक्निकहरूमध्ये यो म्यानुअल टेक्निकहरू पनि हो। एउटा चाहिँ खासमा चाहिँ प्रोटेक्टिभ मेजर्स चाहिँ अप्नाउने हो, मेजर गर्न सक्ने हामीले अहिले भनेको आफूले चाहिँ उत्पादन भइसकेका खाद्य सामग्रीहरू के के छन् तिनीहरूलाई चाहिँ भण्डारण गर्ने, भित्राइहाल्ने होइन। अब त्यसपछि अब सानो वर्गमा छन् जस्तो अहिले हामीले धान लगाउने बेला भएको छ, लगभग धेरै ठाउँमा त रोपी पनि सक्यो, नरोकेको बिउ छ, अब त्यहाँ सलह आउँदैछ भने तिनीहरूलाई चाहिँ जालीहरू लगाएर चाहिँ तिनीहरूलाई प्रिभेन्ट पनि गर्न सकियो। यदि अवस्थामै छ त्यहाँ तिनीहरू आइहाल्यो भने दुई टुप्पा बिच यस्तो यस्तो अलिकति सफल क्रप भन्छ जुन चाहिँ अलिकति झुक्न सक्छ, त्यस्तो क्रपहरूमा धागो बाँधेर यत्तिकै धागोहरूले पनि हटाउन सकिन्छ। एउटा चाहिँ आगो सागो बालेर धुवाँ बनाएर पनि भगाउन सकिन्छ। अनि यो नोइजहरूले पनि धेरै यो माथिपट्टि मेरो विचारमा चाहिँ धेरै आकाशमा उडिरहँदाखेरि नोइज भन्दा पनि यो अलिकति बस्नै लागेको अवस्थामा एकदम तल तल बसेको अवस्थामा चाहिँ यो नोइज अलिक बढी इफेक्टिभ हुन्छ होला, जस्तो थाल ठटाउने अथवा स्पिकरै बजाउने के के यो भर्खर एउटा काण्ड पनि आइरहेको थियो, के म्युजिक भन्छ अरे त्यो म्युजिकहरू चाहिँ लगाउने चाहिँ कुरा भइरहेको थियो।
मेटल रक के रक।
त्यसले पनि केही हदसम्म यो ल्याबोरेटरी रिपोर्टको फाइन्डिङ हो त फिल्ड कन्डिसनमा कतिको इफेक्टिभ छ अथवा त्यो सिस्टम हामीसँग छ कि छैन, ओपनमा चाहिँ त्यसको प्रभावकारिता कति छ भन्ने कुरा त हेर्नुपर्छ। तर हुँदै नभएको कुरा चाहिँ होइन, तर त्यसलाई चाहिँ व्यवहारिक पक्षबाट पनि हेर्नुपर्ने हुन्छ। अहिले हामीले गर्न सक्ने भनेको चाहिँ प्रोटेक्टिभै हो, आफूले व्यक्तिगत लेभलमा कति गर्न सकिन्छ, आयो भने खेतमा आयो भने धपाउने, धुवाँ बाल्ने, आगो बाल्ने, यसरी गर्न सकिन्छ। तर फेरि फ्युचर पर्सपेक्टिभबाट चाहिँ अहिले हामीले व्यापक तयारी गर्न नसकेको अवस्था त हो, तर पछि पनि आउन सक्ने अवस्था छ। त्यसको लागि चाहिँ अहिले नै तयारी गरिएन भने पछि पनि फेरि अहिलेको जस्तो अवस्था आउन सक्छ। र त्यसको लागि फ्युचरमा चाहिँ गभर्मेन्टले व्यापक रूपमै तयारी गर्न सक्ने हुनुपर्छ र यसको लागि कोअर्डिनेटेड इफोर्ट नै जान्छ। ठुल्ठुला भेहिकलहरू युज गर्न पर्ने हुनसक्छ र पेस्टिसाइड छर्नुपर्ने अवस्था हो भने पुरै गाउँलाई नै खाली गरेर होइन, पुरै गाउँलाई नै हामीले स्थानान्तरण गरेर यताबाट हटाउन पर्ने अवस्थासम्म पनि आउन सक्छ। त्यही भएर यसको मेजर चाहिँ पेस्टिसाइड नै हो भनौँ। सो अब नेपालमा पनि के थियो त यसको पास्ट इभिडेन्सेसहरू के छ त भनेर यसो हेरेको थिएँ मैले होइन। यो 1930तिर चाहिँ एउटा पहिलो पटक त्यो सलहको स्वाम नै आएको चाहिँ त्यतिखेर रहेछ। 1961 1962तिर अहिलेकै जस्तो त्यो स्वामबाट के छुट्टिएर एउटा सानो समूहमा चाहिँ आएर छ। यो सत्यमोहन जोशीको यो अनलाइन उज्यालो अनलाइन खबरले चाहिँ त्यतिखेर यो भर्खर एउटा समाचार प्रकाशित गरेको थियो। 13 वर्षको भन्नुभएको छ, यसो विचार गर्दाखेरि 101 वर्षको हुनुहुन्थ्यो। 1930 हेर्दाखेरि 11, 12, 11 अथवा 13 वर्षकै उमेर लगभग त्यही एराउन्डको पेरिफेरी चाहिँ देखिन्छ। 1930को सलह चाहिँ उहाँले चाहिँ एक्सपिरियन्स गर्नुभयो होला जस्तो मलाई लाग्यो। त्यतिखेर पनि नेपालमै सलह आएको, यो तिज गीतहरूमा कहिलेकाहीँ सलहका गीतहरू पनि सुन्न पाइन्छ। यसैले सलह चाहिँ इन्टायरली हाम्रो लागि न्यू त थिएन, तर मोर फ्रिक्वेन्ट चाहिँ होइन। अघिल्लो वर्ष पनि इटहरीसम्ममा सलह त आएको थियो कि भन्ने केही समाचारहरू त आएको थियो, तर त्यसले जुन ढङ्गको क्षति पुर्याउनु पर्ने त्यसले नपुर्याएको भएर चाहिँ यसलाई धेरै केयर गरिराख्नु पर्ने चाहिँ देखिएन। सो हामी कति भल्नरेबल छौँ त भन्ने कुरा, सरी के छ त अब हामी अब पनि यो सलह अहिले त आइहाल्यो, यो समूह अहिले हाम्रो विज्ञ समूह पनि गठन भएको छ सरकारको तर्फबाट। यसले चाहिँ अहिलेको प्रारम्भिक तथ्याङ्कमा एडल्टहरू आउने हो बढीमा, उनीहरू एक महिनाभित्रमा अब धेरै जसो एडल्ट भइसक्ने र उनीहरूको जीवनचक्र यता पुरा गर्न नसक्ने भएको हुनाले यो यति हराएर जान्छ र त्यही अगाडि नै उनीहरू भारततिरै अथवा अन्त्यतिर जान सक्ने अवस्था छ भनिरहँदाखेरि, तर आउटराइटली रिजेक्ट गर्न सक्ने अवस्था चाहिँ छैन। एउटा रिसेन्टली पेपर पनि मैले एउटा हेरेको थिएँ होइन, त्यसमा हेर्दाखेरि यो इन्भेजन रेट रिसेसन भनेको चाहिँ युजली तिनीहरू त्यो प्ल्याग अथवा महामारीको अवस्थामा आउनभन्दा अगाडि आउटब्रस्ट, त्यसपछि आउटसर्ज हुन्छ अनि त्यसपछि प्ल्यागको अवस्था हुन्छ। रिसेसन भनेको तिनीहरू जहाँ तिनीहरूको थलो हो मुख्यतः यो दक्षिणी अरेबियन पेनिन्सुला र अफ्रिकातिरको भागतिर, त्यहाँ तिनीहरू जहाँ हुन्छन् तिनीहरू चाहिँ अफ्रिकाको यस्तो यस्तो भागदेखि इन्डियाको केही भागसम्म चाहिँ यसरी देखिएको छ होइन। त्यसबाहेक तिनीहरूले इन्भेजन गर्ने क्षेत्र, तिनीहरू कहाँ कहाँ जान सक्ने क्षेत्र भनेको यो अफ्रिकन क्षेत्रदेखि यो हाम्रो एसियाको भागसम्म चाहिँ तिनीहरूले आक्रमण गर्न सक्ने क्षेत्रमा पर्छ। त्यसमध्ये नेपाल पनि छ। त्यही भएर यो क्षेत्रमा तिनीहरू आउन सक्ने अवस्था छ। अहिले नै गइसकेपछि अर्को नआउला भनेर आउटराइटली नै रिजेक्ट गर्नु पर्ने सक्ने अवस्था छैन। हामीले यो हावाको बहावसँगै यिनीहरूका एडल्टहरू उड्ने हुनाले मेट्रोलोजिस्टहरू लगायतसँगको कोअर्डिनेसनमा चाहिँ यिनीहरू यसको बारेमा वाचफुल भइराख्नुपर्छ। नआए पनि चाहिँ हामीहरू रेडी हुनुपर्छ। जस्तो दमकल राख्छौँ नि हामीले, आगै नलाए पनि चाहिँ दमकल राख्नुको उपाय त के छ भने लागिहाल्यो भने त निभाउनु पऱ्यो नि, त्यसको लागि तयारी गर्नुपर्ने अवस्था चाहिँ हामीले देखिन्छ र आउँदैन भनेर ढुक्क हुन पर्ने सक्ने अवस्था चाहिँ छैन। हामीले तयारी थाल्दै गर्न सक्ने हुनुपर्छ। किनभने अर्को यो एफएओको रिसेन्टली रिपोर्टले के भनिरहेछ भने अर्को चाहिँ यो होपर्सहरूको समूह चाहिँ त्यो प्रायद्वीपमा जहाँबाट यिनीहरू उत्पत्ति भइरहेको थियो। अर्को दोस्रो समूह पनि त्यहाँ सँगसँगै उत्पत्ति भइरहेछ, जुन चाहिँ अहिलेकै जस्तै तिनीहरू एडल्ट भइसकेपछि मुभ गर्न सक्छन्। त्यही समूह पनि भारत हुँदै अहिलेकै बाटो नेपालमा आउन सक्ने सम्भावना छ। त्यो आयो भने पनि फेरि अर्को क्षति हुनसक्छ। त्यसकै लागि पनि तत्कालै नै अब हामीले यो बारेमा सोचिराख्नुपर्ने हुनसक्छ। र फ्युचर अकरेन्सेस भनेको यो जुन चाहिँ यो एफएओको रिसेन्ट न्युजमा थियो, यो हाम्रो क्षेत्रमा चाहिँ यसो नेपालमा हेर्दाखेरि यो चाहिँ अलिकति थोरै मात्रामा अहिले प्रभाव पार्न सक्ने अवस्था चाहिँ यसले देखिरहेछ। यो कलर प्याटर्नहरू हेर्दै जाने हो भने नेपालमा पनि यो लाइट डेन्जरस कलरमा नै छ होइन। त्यसैले यो भेगमा स्वाम्सहरूको युजली एडल्ट ग्रुपहरूको स्वाम्सहरू, एडल्ट ग्रुप र स्वाम्सहरू मात्रै यो जर्मिनेसन प्याटर्नहरू अथवा नेपालमा जर्मिनेसन भन्दा पनि तिनीहरूको वृद्धि र विकास चाहिँ यता नहुने भए पनि जसले तिनीहरूको एडल्टहरू यता आउन सक्ने अवस्था छ र त्यसैको लागि पनि हामी वाचफुल हुनुपर्छ। अब यो मैले बनाएका स्लाइड्सहरू कि यति नै छन्। यो बिचमा सर्टकटै भन्नुपर्ने थियो कि क्या, केही टाइम मिस भयो भने फेरि हामीले फर्दर डिस्कसन सेक्सनमा कुरा गरौँला।
ठिक छ, भेरी गुड, एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो ऋषिजीले, धन्यवाद। अब यसै गरी अब चाहिँ हाम्रो मनदेवजीले पनि एउटा प्रेजेन्टेसन ल्याउनु भएको छ, त्यसपछि हामी फर्दर हाम्रो क्वेसनिङमा जान्छौँ। मनदेवजी, तपाईँले अब आफ्नो प्रेजेन्टेसन सुरु गर्न सक्नुहुन्छ।
धन्यवाद दाजु। अधिकांश कुराहरू त ऋषि दाइले नै प्रस्तुत गरिसक्नुभयो। विषयगत ज्ञानका हिसाबले पनि अनुभवका हिसाबले पनि इन्टोमोलोजीसँग मभन्दा धेरै उहाँ नै विज्ञ हो। म उहाँका अधिकांश कुराहरूसँग सहमत पनि छु र म आफूलाई पनि शिक्षार्थीका रूपमा, विद्यार्थीका रूपमा नै परिचित गराउन चाहन्छु। यो भिडियोहरू नेपालमा पनि संसारभरि हेर्नुहोला, हामीभन्दा धेरै जान्ने अग्रज गुरुहरू हुनुहुन्छ। हामीले पनि अहिले जे जति बोल्दैछौँ त्यो नै सबै चिज होइन, हामी पनि खोजेका आधारमा, पढेका आधारमा केही चिजहरू भन्छौँ। सकेसम्म फिल्टर गरेर हो जस्तो लागेका कुराहरू, धेरै कुराहरू हामीले प्रस्तुत गर्छौँ। त्यसमा पनि फिल्टर गरेर बुझ्नुहोला, परिष्कृत गरेर बुझ्नुहोला, सबै कुराहरू सही सत्य नहुन पनि सक्छन्। र म अधिकांश कुराहरू मैले प्रस्तुत गर्ने विषयवस्तुहरू धेरै ऋषि दाइले प्रस्तुत गरिसक्नु भएको छ। केही छुटपुट कुराहरू छोटकरीमा चाहिँ राख्ने चाहिँ प्रयास गर्नेछु। म पनि अब सेयर गरेर, स्लाइड सेयर गरेर क्रमिक रूपमा। ऋषि दाइले भने जस्तै यो फटेङ्ग्रा प्रजातिको किरा हो। संसारमा 10,000 प्रजातिका फटेङ्ग्रा हुँदो रहेछन् र त्यसमध्ये केही चाहिँ हामीले चिने जानेका फटेङ्ग्रा प्रजाति पर्छन्। र अहिले महामारी रूपमा फैलिएको, नेपालमा पनि सबैको चासोको विषय बनेको, नेपाल लगायत दक्षिण एसियामा प्रकोपको रूपमा फैलिएको चाहिँ यो डिजर्ट लोकस, यसलाई चाहिँ डिजर्ट लोकस भनिन्छ। यसको उत्पत्ति चाहिँ विशेष गरी यो मरुभूमि क्षेत्र, सहारा मरुभूमि क्षेत्र हो। यसको उत्पत्ति, वृद्धि, विकास सबै चिज हुने यो आकस्मिक रूपमा कहिलेकाहीँ चाहिँ केही समयको अन्तरालमा यो चाहिँ फिर्दै फिर्दै विभिन्न देशहरूमा आउने र बाली नालीहरू सखाप पार्ने गर्छ। अघि पनि कुरा आइसकेको थियो, यसको बिहेभियर चाहिँ दुई प्रकारको हुन्छ। एउटा सोलिटरी भन्छ, त्यो एकल रूपमा बस्छ, र अर्को ग्रिगारियस फेज भन्छ। त्यो ग्रिगारियस फेज भनेको चाहिँ समूहमा, खास शब्द पनि यो समूहमा आउने भएको भएर सलह भनेको हुनुपर्छ। र यो ग्रिगारियस फेज चाहिँ एकदमै डेन्जरस हुन्छ। यसले चाहिँ धेरै नोक्सानी गर्छ खेतीबालीको। अघि पनि तथ्याङ्कमा आइसकेको थियो, करिब करिब एउटा सानो समूहले नै करिब 6 देखि 10वटा हात्तीले एक दिनमा खाने खाना, 25वटा ऊँटले खाने खाना र करिब करिब 25,000 देखि 35,000 मानिसले खाने खाना चाहिँ नष्ट गर्छ। भनेपछि यसले यो महामारी भुकमरी नै ल्याउने खालको चाहिँ फटेङ्ग्रा हो। र यसले एक दिनमा 150 किलोमिटरसम्मको दूरी चाहिँ पार गर्ने हुँदा यो चाहिँ जुनसुकै बेला जहाँ पनि, विशेष गरी यसको सिजन पर्दाखेरि जहाँबाट जहाँ चाहिँ विश्वको जुनसुकै कुनामा पनि पुग्न सक्ने चाहिँ सम्भावना चाहिँ बोकेको अन्तर्राष्ट्रिय किराको रूपमा बुझ्न सकिन्छ यसलाई। यसको विशेष गरी यसको प्रजनन, वृद्धि, विकास हुने सिजन भनेको अफ्रिकामा चाहिँ अक्टोबर नोभेम्बरतिर हो। अक्टोबर नोभेम्बरमा चाहिँ त्यहाँ त्यसको तापक्रम, हावापानी सबै अनुकूल हुन्छ। अक्टोबर नोभेम्बरमा त्यहाँ फुल पार्नेदेखि लिएर केही सङ्ख्यामा वृद्धि हुन्छ। अनि हावाको बहावसँगै अलिकति वृद्धि विकास भइसकेपछि आफ्नो झुन्ड बलियो बनाएपछि सोलिटरी फेजबाट अलिकति आफूहरू चाहिँ सर्भाइभ गर्न सक्ने, त्यहाँ गएर चाहिँ बाँच्न सक्ने, अनुकूलन हुन सक्ने जतिको चाहिँ झुन्ड भयो भने अनि तिनीहरू चाहिँ हावाको बहावसँगै खानाको खोजीमा, मरुभूमिमा त के खाना हुन्छ र खाना हुँदैन, त्यही भएर खानाको खोजीमा र आफ्नो वंशज वृद्धिको खोज उद्देश्य राख्छ भनौँ एक कुराले। त्यो भएर यो चाहिँ जता जता खाना छ अब त्यतै त्यतै यिनीहरू चाहिँ भौतारिँदै भौतारिँदै हिँड्छ। यो पोलिफ्यागस पेस्टको रूपमा पनि बुझिन्छ। यसलाई जे पाए पनि हुन्छ, यसलाई मिठो मसिनो केही पनि चाहिँदैन, यसले रुखको बोक्रा पनि बाँकी राख्दैन। त्यही भएर यो चाहिँ भोरासियस भन्ने शब्द आएको थियो। भोरासियस भनेको खन्चुवा, जे भेटे पनि खाइदिने भएको भएर यसलाई बाँच्न पनि त्यति गाह्रो छैन।
हजुर।
यतातिर चाहिँ साउथ एसियामा चाहिँ हाम्रो मे जुन भनेको चाहिँ प्री मनसुन मनसुन सिजन हो। यो अक्टोबर नोभेम्बरमा अफ्रिकामा अलिकति समूह ठुलो बनाइसकेपछि यो चर्दै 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 वृद्धि पनि हुँदै यो चर्दै चर्दै बाटाका सब चिजहरू नष्ट पार्दै अहिले चाहिँ भारतमा चाहिँ मेको अन्तिमतिर जुनतिर चाहिँ बढी नै प्रकोपको रूपमा चाहिँ देखिरहेछ। र अब त्यो चाहिँ अब भारतमा देखिसकेपछि कहाँ उहाँ साउथ अफ्रिकामा वृद्धि विकास भएको यो किरा भारतसम्म आउने भनिसकेपछि भारतबाट नेपाल छिचल्न त यसलाई खासै गाह्रो पनि हुँदैन। र नेपालमा पनि पहिलोपटक अहिलेको यो लहरोमा चाहिँ पहिलोपटक सिन्धुली, बारा, रूपन्देही लगायतका तराईका जिल्लाहरूमा देखिएको छ। यसले चाहिँ अलिअलि हानि नोक्सानी गरिराखेको छ भन्ने कुराहरू पनि समाचारमा हामीले देख्दै आएका छौँ। एकदम महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यसलाई चाहिँ यसको सङ्ख्या सानो भएकै बेलामा हो रोकथाम गर्ने। यसलाई चाहिँ एकचोटि आइसकेपछि पूर्ण रूपमा चाहिँ नियन्त्रण चाहिँ हामीहरूले अथवा चाहिँ गर्नलाई कठिन कठिनै हुन्छ। जति सानो झुन्ड हुन्छ सुरुवाती अवस्थामै हामीहरूले चाहिँ सबै प्रयत्नहरू गरेर कन्ट्रोल गर्न सक्यौँ भने मात्रै कन्ट्रोल हुनसक्छ, नत्र भने त्यो मल्टिप्लाई हुँदै जान्छ। पोथीले चाहिँ अन्डा पार्छ अनि त्यसपछि मल्टिप्लाई हुन्छ। यहाँ चाहिँ यसको माइग्रेसनको बारेमा छ। यो ऋषि दाइले पनि अधिकांश चिजहरू भनिसक्नु भएको छ, त्यही भएर मैले यसमा चाहिँ फोकस गरिनँ। अफ्रिकाबाट सुरु भएर यो दक्षिणी एसियामा आएको कुराहरू देखाइरहेको छु। म विशेष गरी यो म्यानेजमेन्टका कुराहरूमा बढी मैले अघि भन्दै थिएँ, यो जति यो आगोको लप्टो जस्तै हो, जङ्गलमा लागेको डढेलो जस्तै हो, जति सानो हुन्छ सुरुवाती अवस्थामै कन्ट्रोल गर्न सक्यो, म्यानेज गर्न सक्यो भने हामीले चाहिँ आशातीत सफलता पनि पाउन सक्छौँ। तर आगो दन्किँदै गयो, बढ्दै गयो, बढ्दै गयो भने अस्ट्रेलियाको आगो जस्तै, अमेजन फरेस्टमा लागेको आगो जस्तै हो यो सलह भन्ने कुरा। सबै विधिहरू कति प्र्याक्टिकल छन्, कति छैनन्, के के अप्नाउन सकिन्छ त्यो देश हेरिकन, ठाउँ हेरिकन, त्यो कृषि प्रणाली हेरिकन फरक फरक अप्नाउनु पर्ने पनि हुनसक्छ। विभिन्न इन्डिजिनस टेक्निकल नलेजहरू चलन चल्तीका व्यवहारहरूबाट जुन प्र्याक्टिस गरिराख्नु भएको छ हाम्रा किसान दाजुभाइहरू, त्यो कुरा ठिकै छ। त्यो सम्पूर्ण त्यही नै सम्पूर्ण पनि होइन। एउटा लिट्रेचरहरू पढ्दै जाँदाखेरि अनि त्यही एक्सपर्टहरूसँग कुरा गर्दै जाँदाखेरि एउटा राम्रो सुझाव चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने, अब भारतमा आइसकेका छ अथवा चाहिँ आफ्नो छिमेकी देशहरूमा आइसकेपछि अब यो भनेको नेपालहरूमा चाहिँ बर्खा लाग्ने सिजन भनेको हिउँदे बाली थन्काइसकेको अवस्था, अब नयाँ बाली लगाउने हाम्रो पूर्व तयारी गर्ने अवस्था भनेपछि यो सिजनमा सामान्य तरकारी बालीहरू सबै बाहेक मुख्य खाद्यान्न भनेको धान। अब त्यो धान लगाउने सिजनलाई अलिकति एक महिना जस्तो ढिलो गरिदिने, जहाँ चाहिँ इरिगेसनको सिँचाइको व्यवस्था छ त्यस्तो ठाउँमा चाहिँ उसलाई खानेकुरा नै एभाइलेबल नगराइदिने। त्यसपछि खानेकुरा खान नपाइसकेपछि त्यसको वृद्धि विकास पनि रोकिन्छ, त्यहाँ बस्दा पनि बस्दैन। खानाको खोजीमा ऊ चाहिँ माइग्रेट, खानाकै खोजीमा माइग्रेट गर्दै हिँड्ने भएको हुनाले यो धान लगाउने सिजन जस्तो भारतमा प्रकोप देखा परिसक्यो भनेपछि हामीहरूले चाहिँ के चाहिँ गर्न सकिन्थ्यो अथवा चाहिँ अहिले नगरे पनि आगामी वर्षहरूमा चाहिँ के चाहिँ गर्न सकिन्छ होला भने जस्तो असार मास धान लगाउने हो भने त्यो वर्षको लागि सरकारले नै अलिकति पोलिसी लेभलमै कुराहरू गरेर सबैलाई चाहिँ तयारी गराएर एक महिना ढिलो गरिदिने, त्यही प्रजातिको धानहरू लगाउने, छिटो पाक्ने धान अथवा चाहिँ कम पानी चाहिने धान, आफ्नो खेतबारीहरू पुरै खेतहरू जोताइदिने। अब इभन यसले चाहिँ झारहरू पनि सबै चिज खान्छ, जे खाएर पनि बाँच्ने भएर खेत जोताइदिने, हिल्याम्मे बनाइदिने, तर केही पनि खानेकुराहरू नराखिदिने। भनेपछि यसले हामीलाई अनिकाल लगाउँछ, तर हामीले के गरिदिने भने यो आउने समय भएपछि यसलाई नै अनिकाल लगाइदिने चाहिँ एउटा विधि चाहिँ लङ टर्म रूपमा चाहिँ एउटा विधि चाहिँ त्यो अप्नाउन सक्नु र छलफलको विषय हुनसक्छ, त्यो नै सम्पूर्ण नहोला, त्यो चाहिँ छलफलको विषय हुनसक्छ। अरू भनेको इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट पनि यसको कहीँ जन्म, कहीँ हुर्काइ र कहीँ वृद्धि विकास यो फरक फरक ठाउँमा भएको भएर त्यति पोसिबल नहोला। यसको विधि भनेको केमिकल कन्ट्रोल नै हो। केमिकल कन्ट्रोल पनि मेरो खेतमा आयो मैले चाहिँ केमिकल हाल्छु भनेर हुँदैन, छिमेकीको खेतमा हुन्छ सर्लक्कै पुरै जोनभरि नै हाल्नुपर्छ। यो सरकारी तहमै पोलिसी लेभलमै गर्नुपर्ने कुराहरू हुनसक्छ यो। र विभिन्न केमिकलहरू छ, यो सबै रिकमेन्डेड नहोला। यो चाहिँ मैले भारतमा चलन चल्तीमा रहेका केमिकलहरू मैले यहाँ चाहिँ उल्लेख गरेको छु। अब यी अधिकांश केमिकलहरू युज हुन्छन् भारतमा, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ केही केमिकलहरू ब्यान पनि छन्। अब जुन जुन ब्यान छैनन्, अलिकति सेफ छन्, ती केमिकलहरू प्रयोग गर्न सकिन्छ। यो पनि किसानले आफ्नो तहले गर्न सक्ने कुरा चाहिँ होइन। र यसको सबैभन्दा राम्रो रोकथाम भनेको पहिले पूर्व तयारी हुने। अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, hope for the best but prepared for the worst. Worst thing can happen any time. आउँदैन भनेर बस्नु अथवा चाहिँ हावाको बहाव पर्दैन भनेर बस्नु चाहिँ त्यो अलिकति बुद्धिमत्ता होइन। एनी टाइम आउन सक्छ। दमकलको एकदम जतिलो सान्दर्भिक इक्जाम्पल दिनुभएको थियो, नआए राम्रो भइगयो, तर अहिले नआए कुनै साल आउन सक्छ भनेर यसबाट चाहिँ सिकेर आगामी वर्षहरूको लागि चाहिँ एक्सपर्ट टोलीहरू अथवा चाहिँ आइहाल्यो भने के गर्ने भन्ने कुरो चाहिँ तयारी गर्नुपर्छ। यो वर्षको लागि चाहिँ हामीहरू लगभग लगभग चुकिसक्यौँ भनौँ। अब जे जति राम भरोसे जस्तै हो। र यो सलहको लागि रामबाण भनेर त्यस्तो चिज चाहिँ विकसित देशहरूमा पनि तयार भइसकेको छैन, रामबाणै त छैन, अनुकूल नै हो। मैले चाहिँ सरसर्ती धेरै कुराहरू रिपिट पनि भयो जस्तो लागेछ। यो सुरुको स्लाइडहरूमा ऋषि दाइले मैले यति भनिसकेपछि धेरै कुराहरू समेटियो जस्तो पनि लाग्छ।
धेरै राम्रो प्रेजेन्टेसन गर्नुभएको छ। यहाँहरूले यत्रो समय खर्चेर यो जानकारीहरू जम्मा गरेर यसरी प्रेजेन्टेसन गर्नुभएको मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी छोटकरीमा सरसर्ती अब एकचोटि फेरि कति कुराहरू, अब धेरै कुराहरू त अब यो स्लाइडहरूमा आइसकेको छ, त्यही पनि अब एकचोटि रिमाइन्डको लागि दुई चारवटा कुराहरू, अब जस्तै अब हामीले कसरी आउँछ जस्तै अब भन्ने कुराहरू थाहा पायौँ। अब कन्ट्रोल सबभन्दा त अब हामीलाई यसको क्षति कसरी न्यून गर्न सकिन्छ भन्ने कुरा नै हो। अब केमिकल अथवा चाहिँ अरू कुनै माध्यमहरू मान्छेहरूले अब टिन ठटाएर पनि गरिरहेको देखिन्छ। अब मैले यसमा अब छोटकरीमा एन्सर दिनु होला। मैले अब सरसर्ती अब मैले अब ऋषिजीलाई सोध्न चाहेँ, नेपालको तत्कालको के छ त? अब जस्तै जनस्तरबाट अब सरकारले यो चाहिँ अब के छ भन्दाखेरि अब सरकारले नै भर्खर मन्त्रीजीले भनेअनुसार यो सरकारी लेभलमै अब एउटा योजना साथ आउनु पर्यो, अथवा चाहिँ इन्डियातिरबाट आउँदैछ भने तराई जिल्लाहरूमा अथवा चाहिँ हुन्छ नि पूर्वतिर आयो पूर्वतिर अथवा पश्चिमतिर आयो भने त्यही अनुसार त्यो होल लोक्यालिटीलाई चाहिँ कभर गर्ने तरिकाले केमिकल पेस्टिसाइड गर्ने हो कि अथवा कुन म्यानेजमेन्ट पोलिसी लाने त्यो चाहिँ थाहा पाउनु पर्यो। तर जनताले कसरी चाहिँ अब के गर्न सक्छ त जनतालाई आइसकेपछि?
यो सँगसँगै यो धेरै कुराहरू सँगसँगै गर्नुपर्ने देखिन्छ। अहिलेको अवस्थाको लागि अब दोस्रो चरणका जुन होपर्सहरू तयार हुँदैछन् त्यो आइसक्ने हुनाले त्यसको लागि पनि अहिले नै तयारी गर्नुपर्ने र अहिलेकै लागि अवस्थामा हामीलाई बाँदरकै समस्या पनि धेरै पहाडहरूतिर अथवा अन्यतिर भागमा पनि छन्। यसको समाधान गर्नको लागि अलिकति त्यही एजुम मेथडहरू जसरी भनियो, मान्छेहरूले टिन ठटाइरहेका छन् होइन, धुवाँ लगाउने, आगो बाल्ने, यो लगायतका कार्यहरू गर्छ। एउटा हामीलाई समस्या यो साउन असार साउन मासमा पनि अरू कुराले गर्दाखेरि पनि हाम्रो वातावरणको कारणले अथवा यो साउनमा धेरै हरियो परियो भने असार साउनमा हाम्रो नेचुरल भेजिटेसन अन्त पनि फेरि धेरै रुख पालुवाहरू पलाउने भएको हुनाले यसले जे पनि खाइदिन्छ होइन। एउटा मात्रै क्रपलाई कन्ट्रोल गर्दाखेरि यो हुन सक्ने अवस्थै छैन। एडल्टहरू हो जसरी आउँछ सबै सखापै पारिदिन्छ होइन।
हजुर
र प्रिफरेन्सको आधारहरू पनि केही न केही अलिकति रिसर्चहरू चाहिँ मैले अलिकति हेरेको थिएँ, प्रिफरेन्स के खान्छ त भन्ने कुरा हेर्दाखेरि कार्बोहाइड्रेट बढी भएको खानाहरू चाहिँ अलिकति रुचाउने जस्तो देखियो। त्यसो हुनाले मकै र धान यस्तो लगायतको क्रपहरूमा चाहिँ अलिकति त्यसको लागि ससेप्टिबिलिटीहरू बढी देखिने भयो। अरू क्रपहरू भन्दाखेरि पनि धान र मकैमा पनि उसको जोड हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसो हुनाले हामीले गर्न सक्ने भनेको अब धेरै पेस्टिसाइड लेभलकै कुराहरू गर्न सक्ने चाहिँ त्यति धेरै प्रभावकारी सायद हुनु होला। अहिले त तयारी गर्न पनि पुगेन, हामीसँग पेस्टिसाइड एभाइलेबिलिटी कति छ के छ होइन, त्यो गर्न सकिन्न। हामीले गर्न सक्ने भनेको यसलाई चाहिँ कसरी भगाउन सकिने भनेको टिन ठटाउने, थाल ठटाउने अथवा चाहिँ आगोहरू बाल्ने, यो कुरा गर्न सकियो। तर अब लगाउने आउने जेनेरेसनको लागि चाहिँ हुनसक्छ, हामीले नआए बेटरै भयो, तर आउन पनि सक्छ। त्यसको लागि चाहिँ अहिले तयारी गर्नुपर्छ। जस्तो पाकिस्तान र भारतकै केसमा यो पन्जाब प्रान्तहरूमा उनीहरूले सबै आफ्नो भारत र पाकिस्तान बिच तनाव त भइरहेछ, त्यसैलाई छोडेर पनि त्यहाँका कृषिका निकायहरूले उनीहरूबिच कोअर्डिनेटेड रूपमा नै काम गर्नलाई उनीहरूले एग्री गरिरहेको थिए। हामीले पनि भारत सँगसँगै, भारतमा पनि यो महामारीको रूपमा छ, त्यहाँ ब्रिडिङ उनीहरूको लागि प्रजननको लागि राम्रो ठाउँहरू जस्तै राजस्थानको आसपास, दिल्लीको आसपासमा पनि उनीहरूले प्रजनन गर्न सक्ने हुनाले भारत हामीभन्दा स्वतः रूपमा नै उनीहरू बढी एक्टिभ हुन्छन्।
हजुर
उनीहरूसँग नै हामीले पनि केही सहकार्य गरेर सँगसँगै हामीले आफ्ना कार्यक्रमहरू बढाउन सकियो भने फ्युचरको लागि अथवा पछि आउने उसको लागि गर्न सकिन्छ। र एउटा केही केसेसहरूमा एफएओले यो अफ्रिकाको क्षेत्रमा र भारत पाकिस्तानको क्षेत्रमा ले पनि काम गरिरहेछ। एकदम सुपर कम्प्युटर्सहरू उनीहरूले चाहिँ दिइरहेछन्। भारतले पनि माग गर्ने कुरा सुनिरहेको थियो, केन्यातिर पनि उनीहरूले प्रोभाइड गरिरहेछन्। त्यो भनेको हामीले फ्युचर यिनीहरूको मुभमेन्ट कस्तो हुन्छ भनेर हेर्नको लागि यो वेदर प्याटर्न्सहरू अनि कुराहरू यो हावाको बाफसँगै यिनीहरूको एडल्टहरू उड्ने हुनाले वेदर प्याटर्न्सहरू सबै कुराहरू र रेनफल प्याटर्न्सहरू सबैले एफेक्ट हुने गर्ने हुनाले त्यो सबै हेर्नलाई हामीसँग सुपर कम्प्युटर्सहरू लगायत त्यो लगायतको टेक्निकल मेन पावरहरू पनि चाहिन सक्छ र त्यसको स्किल सेट डेभलपकै लागि पनि एफएओसँग पनि हामीले तत्कालै कोअर्डिनेसन गर्नको लागि सुरुवात गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अनि यसमा केही थप गर्न चाहनुहुन्छ मन्दिरजीले?
धेरै कुराहरू ऋषि दाइले भनिसक्नुभएको छ। मैले थप्नुपर्ने कुराहरू चाहिँ के हो भने यो प्रत्येक पटक हाम्रो चाहिँ के हुन्छ भने जति बेला प्रकोप आउँछ अनि त्यसपछि हामीहरूको छलफल पनि धेरै हुने, खोज अनुसन्धान पनि धेरै हुने, पूर्व तयारी नहुने, यो हाम्रो पुरानै चलन चल्ती हो। यो पहिलोपटक देखा परेको पनि होइन, कोभिड-19 जस्तो पनि होइन। 1992-93मै पनि सलहले धेरै ठुलो क्षति पुर्याइसकेको हो। करिब करिब चाहिँ 30 वर्षको समय पायौँ। 30 वर्षमा पनि हामीहरू मात्रै होइन, विकसित देश भारत लगायत अरू सबै देशहरूको पनि स्थिति त्यही नै रहेछ। यो सधैँ आउने कहिले काहीँ आउने हो के भनेर हामीहरू चाहिँ दमकल तयारी नराखे जस्तै यो विरुद्ध नेपाल सरकारलाई मात्रै दोष दिनु, हाम्रो सरकारलाई मात्रै दोष दिनु पनि म उचित ठान्दिनँ। आइसकेपछि कसैले पनि गरिराखेको छैन, तर यसको मानेमा अर्थ यो यसको अर्थ चाहिँ के होइन भने गर्नै पर्दैन चाहिँ होइन। अब कुनै एउटा राष्ट्रले यो इन्टरनेसनल पेस्ट भएको भएर अघि ऋषि दाइले पनि भन्दै हुनुहुन्थ्यो, यो भारतीय उपमहाद्वीपमै पर्ने बङ्गलादेश, नेपाल, श्रीलङ्का, यो जति पनि छ भारतीय उपमहाद्वीपमै बस्ने रहेका उपमहाद्वीप अन्तर्गत रहेका सबै देशहरूको चाहिँ एउटा टास्क फोर्स, यस्ता प्रकोपहरूको टास्क फोर्स चाहिँ बनाउनमा नेपाल लगायत अब इभन सार्क नै छ हाम्रो त्यो बढी, त्यो सार्क फरममा चाहिँ गएर इन्टिग्रेटेड र जोइन्ट इफोर्ट, त्यो पनि कुनै भिलेज लेभलमा कन्ट्री लेभलमा होइन कि इन्टरनेसनल लेभलमै गर्न सक्यो भने बल्ल त्यसको प्रभावकारिता हुन्छ। हामीहरू नेपाल पुरै नेपाल सरकारले एकदमै इफेक्टिभली काम गर्यो मानौँ, सबै चिज गर्यो, जोगायो भने पनि भारतमा आयो भने एकै दिनमा 150 किलोमिटर पार गर्ने भारतले त्यो चाहिँ अनुकूलन गरेन भने, त्यो व्यवस्थापन गरेन भने हाम्रो पनि त्यो बालुवामा पानी खनाए जस्तै हुन्छ। त्यही भएर यो अहिलेकोबाट चाहिँ सिक्नु 1992-93 को प्रकोपबाट नसिकेको हामीले मात्रै होइन, हाम्रा छिमेकीहरूले पनि नसिकेको, सबैले चाहिँ सिक्नु जरुरी छ। त्यो लेभलमा सुरुवात आफैबाट गरे पनि हुन्छ, हाम्रै देशको कृषि मन्त्री अथवा चाहिँ परराष्ट्र मन्त्री लेभलमा। अनि अर्को मैले यसमा थप्नुपर्ने कुरा चाहिँ के हो भने यो कृषि विज्ञहरूले मात्रै प्रेडिक्ट गरेर उहाँहरूले मात्रै सरसल्लाह दिएर हुँदैन, यो इन्टोमोलोजिस्टले मात्रै। त्यसपछि अर्को वातावरण विज्ञहरूले छुट्टै गरेर हुँदैन। अहिले पनि यो यसको लहर आउनुभन्दा अगाडि चाहिँ धेरै मैले सामाजिक सञ्जालहरू यताउति हेर्दाखेरि के थियो भने हाम्रा विज्ञहरूले पनि यो त आउँदैन, यो आउँदैन, चान्सै छैन, हावाको बहावै पर्दैन, कसले भन्यो भनेर धेरै स्ट्याटसहरू लेख्नु भएको थियो। अहिले उहाँहरूको नाम त लिन चाहन्न, तर उहाँहरूले नै अहिले के लेख्नु भएको छ भने टिन फटाउने, ड्रम फटाउने, मेटल लगाउने, यो उहाँहरू फेरि अहिले त्यता वकालत गरिराख्नु भएको छ। भन्न खोजेको के चाहिँ हो भने यो सबै चिज भनेको सम्भावनाको खेल हो। सम्भावना जतिसुकै त्यही बेला हुन्छ। आफ्नो तर्फबाट कमसेकम हाम्रा विज्ञहरूले हामीहरूले चाहिँ आउन सक्छ, नआएर राम्रो भए आउन सक्छ है भनेको भए किसानहरूले पनि त्यही अनुसार आफूलाई प्रिपेयर गर्नुहुन्थ्यो होला, अलिकति ढिलाइ गर्नुहुन्थ्यो होला खेतीपाती लगाउनलाई। यो यसको ठ्याक्कै रोकथाम भनेर त ठ्याक्कै अझैसम्म केही पनि पत्ता लागेको छैन लिटरेचरहरू हेर्दाखेरि। एउटा सबैभन्दा सजिलो उपाय भनेको चाहिँ के हो भने जसरी जङ्गलमा आगो लाग्यो भने 2 किलोमिटर परको चाहिँ रुखहरू चटसुट्टै काटेर त्यो पात पतिङ्गरहरू सबै खाली गरिदिएर त्यहाँभन्दा अगाडि जान नदिने, जुन आगोलाई आगोको बाटो बन्द गरे जस्तै यसलाई चाहिँ अहिले केही खानेकुराहरू यसले चाहिँ रुचाउँछ, त्यस्ता खानेकुराहरूको खाद्य सङ्कट बनाइदिनु नै अहिले चाहिँ गतिलो उपाय हो। नत्र भने त्यो वर्गौँ वर्ग किलोमिटरमा रहेकोलाई त्यो केमिकल विषादी कसैले पनि खासै कन्ट्रोल गर्न चाहिँ सक्दैन। यो आफै वातावरणले नै यसको प्रजातिमा लोप हुँदै जाने, केही समयको लागि चाहिँ कम हुँदै जाने चाहिँ परिस्थिति हो। त्यही भएर यसमा चाहिँ यो अझै छलफलकै विषय होला, गहन छलफलकै विषय होला यो पनि, किन यत्तिकै यो गर्नुहोस् अथवा यो गर्नुपर्छ भन्नु पनि हतारिँदो विषय हुनसक्छ।
हजुर
यसमा चाहिँ एउटा गर्न सक्ने भनेको चाहिँ task force, international task force पुरै त भन्न सकिन्न, कम्तीमा भारतीय उपमहाद्वीपमा रहेका देशहरूले टास्क फोर्स बनाएर अगाडि बढ्दा राम्रै हुन्छ लाग्छ।
मैले फेरि यसमा अर्को थप्न चाहिँ भन्न खोजिरहेको तर बिर्सिरहेको एउटा एस्पेक्ट चाहिँ के थियो भने यस्ता भर्खरै हामीसँग अमेरिकन फौजी किरा पनि आयो होइन, लगायत यो भर्खरै सलहको महामारी छ।
हजुर,
यसले गर्दाखेरि किसानहरूलाई नैराश्यतातर्फ धकेल्न सक्ने सम्भावना पनि छ। अहिले भर्खरै यो कोरोनाको महामारीबाट धेरै मान्छेहरू आएछन्। अहिले के भनाइ छ भने सबै खेती किसानीतिर लाग्छन्, केही न केही चाहिँ कृषितिरै मान्छेहरू अलिकति उन्मुख होलान् भनिरहँदाखेरि फेरि यस्तो यस्तो प्रकोपले गर्दाखेरि सरकारको केही योजनै छैन, यसले गर्दाखेरि अब आयो खायो खायो भने त सकिहाल्यो भनेर नैराश्यतातर्फ धकेलिन सक्ने सम्भावनालाई चाहिँ मध्यनजर गर्दा यो पोलिसी लेभलमा एउटा गर्न सक्ने कुरा के भयो भने क्रप इन्सुरेन्सलाई चाहिँ अलिकति प्रभावकारिताका साथ लागू गर्न सकियो भने अथवा हाम्रो पोलिसीमा त्यसलाई गरियो भने पोलिसीमा मान्छेले ड्यामेजै भइहालेछ भने पनि सरकारले केही न केही रकम त हामीले पाइहाल्छौँ भनेर खेती किसानी गर्ने मान्छेले त्यसतर्फ चाहिँ राहतको अनुभूति गर्न सक्छन्।
कृषि बिमा।
र पोलिसीले इन्सुरेन्स लेभललाई अब जस्तै अहिले कोरोनाकै लागि पनि कोरोनाको इन्सुरेन्स गरिरहेछ, अनि जस्तै खेतीको लागि हरेक वर्ष खेतीको लागि यो यसको लागि मात्रै होइन, हरेक पेस्टको पनि आउन सक्छन्। प्याथोलोजिकल धेरै किराहरू छन्, धेरै पेस्टहरू प्याथोलोजिकल अर्ग्यानिजम्सहरू छन् जसले चाहिँ हाम्रो खेतीपातीलाई सधैँभरि असर पारिरहेको हुन्छन्। त्यसको लागि चाहिँ किसानलाई पनि केही भइ आएको खण्डमा समर्थन मूल्यमा न्यूनतम समर्थन मूल्य तोक्ने अरू अहिले भर्खरै कुरा उठिरहेछन्। त्यससँग त्यो त उत्पादन पछिको कुरा भयो भने उत्पादन अगावै कहिलेकाहीँ लस हुन सक्छन्, यस्तै अवस्था आउन सक्छन्, अनफर्चुनेट सिचुएसन जहिलेसुकै हुनसक्छ। त्यसको लागि चाहिँ क्रप इन्सुरेन्सको पोलिसीलाई इफेक्टिभली लागू गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो एउटा।
धेरै राम्रो कुरा आयो यहाँहरूबाट। आजको डिस्कसन धेरै इन्ट्रेस्टिङ। यसै पनि यो कार्यक्रम हाम्रो आज पहिलो थियो र पहिलोमा पनि धेरै नै रमाइलो र मैले एकदमै जानकारीमूलक भएको पाएको छु। अब अन्त्यमा हाम्रो खासै अब धेरै कुराहरू त आइसकेको छ, केही हजुरहरूलाई केही भन्न मन छ, केही जस्तै केही थप केही कुरा गर्न मन छ भने यहाँहरू थप्न सक्नुहुन्छ। मन्दिरजी, तपाईँलाई केही भन्नु मन छ अरू केही?
सर्वप्रथम त धेरै धन्यवाद, यसरी चाहिँ तपाईँले सानो फोरम क्रिएट गरेर हामीले पनि यसरी प्रेजेन्ट गरौँ भनेपछि हामीले पनि थप सिक्ने खोज्ने वातावरण मिलाइदिनुमा सर्वप्रथम धन्यवाद। र यो हाम्रो चाहिँ सूचनामूलक कुराहरू हामीले बोलेका सबै कुराहरू मैले अघि नै पनि भने सबै कुराहरू नै सही सत्य हुन् भन्ने नहुन पनि सक्छ, तपाईँहरूले पनि खोज अनुसन्धान गर्नु होला। तर सकेसम्म हामीले चाहिँ खोज्ने क्रममा, बोल्ने क्रममा चाहिँ फिल्टर गरेरै बोलिराखेका छौँ। र अर्को कुरा चाहिँ के भन्छु भने अब सलह आइसकेका छ, अब हामी चाहिँ के चाहिँ आशा गरौँ भने त्यसले धेरै क्षति चाहिँ नपुऱ्याओस्। क्षति पुर्याइहालेको खण्डमा पनि किसान दाजुभाइहरू कोही पनि निराश नहुनु होला। र सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यो इन्सुरेन्स रिसलाई धेरै राम्रो कुरा गर्नु थियो, क्रप इन्सुरेन्सको कुराहरू महामारी त्यसरी थाल ठटाएर ढ्याङ्ग्रो बजाएर पनि नआउने रहेछ, अब आइसक्यो। भोलिका दिनहरूमा कृषकहरूले गर्दै जानु होला इन्सुरेन्स पनि। यसपटक चाहिँ अब आइसक्यो र क्षति भइसकेको अवस्थामा सरकारले पनि केही राहत चाहिँ कृषकहरूलाई चाहिँ दिनेछ अथवा दियोस्, त्यही चाहिँ सुझाव दिन चाहन्छु। र मैले चाहिँ मेरो भनाइ यतिमै टुङ्गाउँछु।
Rishiji, thank you very much. Rishiji, तपाईँ केही भन्न चाहनुहुन्छ अन्त्यमा?
धेरै कुराहरू चाहिँ सायद आइसक्यो होला नि, केही छुटेकै कुराहरू जस्तो हामीले यो कोरोनाकै केसमा पनि यो आउँदैन आउँदैन कोरोना, हामीले नयाँ भ्रमण वर्ष घोषणा गरेर आउँदैन, यो कोरोना मुक्त क्षेत्र घोषणा गरौँ भन्ने जस्ता तर्कहरू पनि आइरहेको थियो। तर यो सलहको अवस्थामा पनि सुरुमा अब हाम्रो सधैँ यो मनसुनी वायु चाहिँ पूर्वबाट पश्चिमतिर बहने, उत्तर दक्षिणको हावाहरू चाहिँ आउन्न भन्ने कुराहरूलाई पुरानो इतिहासलाई हेरेर यस्तो हुन्छ भन्ने कुराहरू जस्ता खालका कुराहरू गर्नु भन्दा पनि हामीले नै धेरै विषयहरू विषय विज्ञहरूसँग बसेर एउटा विषयको मात्रै जानकारी, यो हाम्रो के भन्ने जस्तो चलन के छ भने यो कि किरा फट्याङ्ग्रा आयो यो चाहिँ कृषिकै विषय मात्रै हो भनेर त्यसरी बुझाइराख्दाखेरि कहिलेकाहीँ गलत पनि हुनसक्छ। यो चाहिँ कोअर्डिनेटेड इफोर्ट नै धेरै एक्सपर्टहरू, धेरै क्षेत्रका एक्सपर्टहरूको चाहिँ यसमा एक्सपर्टिज युज गर्न सकिन्छ, त्यसैका आधारमा डिसिजनहरू गर्न सक्ने गर्नुपर्छ हामीले होइन। एउटा जस्तो मैले यसैको केसमा पनि के छ भन्दाखेरि यसको फ्लाइङ डिस्टेन्स हाइटलाई युजली 1500देखि 1800 मिटरको उचाइमा यसका एडल्टहरू उड्छन्, यसका वयस्कहरू 1500देखि 1800 मिटरको दूरीमा उडिरहेका हुन्छन् भनिरहँदाखेरि मुस्ताङसम्म पनि यसका एडल्टहरू पुगेको भर्खरै समाचारहरू के देखिरहेछन्। भनेको त्योभन्दा माथिकै अल्टिच्युडमा पनि यिनीहरू पुगेको अवस्था छ भने सायद यिनीहरूमा पनि केही बिहेभियरल चेन्ज आइरहेछ, मोडिफिकेसन आइरहेछ, त्यसकोहरू बारेमा पनि विज्ञहरू बसेर त्यसका पोसिबिलिटीहरू यसमा केही बिहेभियरल चेन्ज अरू पनि आइरहेछन् कि होइन। हाम्रै क्षेत्रमा सायद मेबी मुस्ताङमा पनि अलिकति एरिड क्लाइमेट छ, फ्युचरमा पोसिबिलिटी त्यहाँ पनि ब्रिडिङ साइट हुन सक्छन्। यस्ता यस्ता विषयहरूमा चाहिँ अब सचेततापूर्वक लागेर पछिको लागि तयारी गर्नको लागि सुझाव दिन चाहन्छु र प्लेटफर्म दिनुभयो फेरि पनि धन्यवाद।
हस्, धन्यवाद,
र यस्ता यस्ता कन्टेम्पोरेरी इस्युमा डिस्कस गरियो भने हामी एक्सपर्ट त होइनौँ, तै पनि हामीलाई पनि यो के रहेछ भनेर अलिकति बढी चासो राख्नलाई चाहिँ प्लेटफर्म पाइन्छ र बुझिन्छ। अरूहरूलाई पनि यसरी प्लेटफर्ममा ल्याउनु भयो भने डिस्कसन गर्ने भने राम्रो हुँदो रहेछ। ल धन्यवाद छ तपाईँलाई।
Thank you. So आजको हामीले कार्यक्रममा अब सम्भवतः अब यो हाम्रो सलह किराको बारेमा डिस्कसन गऱ्यौँ। आशा छ यहाँहरूलाई आज हामीले उठाएका विषयहरू अथवा चाहिँ जानकारीहरू राम्रो लाग्छ। तर पनि अब यसको अब कन्ट्रोलको विषयमा अथवा चाहिँ यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ आफ्नो लोकलमा अथवा चाहिँ जिल्लामा अथवा चाहिँ गाउँपालिकामा हुनुभएका कृषि विशेषज्ञहरूसँग छलफल गरेर मात्रै कुनै कदमहरू चलाउँदा राम्रो र इफेक्टिभ हुन्छ। र यति भन्दै म आजको कार्यक्रममा पाल्नुभएका हाम्रा विशेषज्ञहरू ऋषि खत्री र मन्दिप अधिकारीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अनि हामी फेरि अर्को कार्यक्रममा रमाइला रमाइला कुराहरू लिएर आउनेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
स्टप, मैले एन्ड गर्छु ल एकचोटि यो।